नमस्ते, टक विथ केभिन टक सोमा तपाईंहरू सबैलाई म स्वागत गर्दछु। म केभिन। आजको यो विशेष कार्यक्रममा विशेष अतिथि हुनुहुन्छ र उहाँको खासै परिचय मैले दिइरहनु पर्दैन, किनभने उहाँ स्वयं नै परिचय हुनुहुन्छ र उहाँले नेपालको लामो लोड सेडिङ, 18 घन्टासम्मको लोड सेडिङलाई अन्त्य गरिकन नेपाली जनताको मनमा बस्न सफल हुनुहुने उज्यालो नेपालका नायक, जनताको हिरो कुलमानजीलाई म स्वागत गर्न चाहन्छु। कुलमानजी, हजुरलाई स्वागत छ।
धन्यवाद।
धन्यवाद छ तपाईँको यो समयको लागि। र तपाईँ अहिले अमेरिकामा हुनुहुन्छ। तपाईँले सर्टकटमा भनिदिनुहोस्, तपाईँको उद्देश्य के हो अहिले अमेरिकाको भ्रमणमा?
यो मेरो अमेरिकाको भ्रमणमा चाहिँ केही चाहिँ यहाँ इन्भिटेसनमा आएको छु, केही विषय, केही कार्यक्रमहरू छन्। अस्ति हामी नेपाली ग्लोबलको एउटा चाहिँ हिरो अवार्ड कार्यक्रम थियो अस्ति 25-27 तारिकमा। त्यसमा चाहिँ उपस्थितिको लागि आएका थियौँ। र त्यस्तै गरेर अमेरिकामै एउटा नेपाल, यो अमेरिकन सोसाइटी अफ नेप्लिज इन्जिनियर्सहरूले एउटा किनोट स्पिकरको रूपमा चाहिँ मलाई बोलाउनु भएको थियो उहाँहरूको चाहिँ साधारण सभामा। त्यसमा पनि मेरो चाहिँ 9 तारिकमा कार्यक्रम छ, या दिनभरिको कार्यक्रम छ। यो दुईटा चाहिँ मेन कार्यक्रम हो, होइन, उहाँहरूले बोलाउनु भएको कार्यक्रम। र अरू कार्यक्रमहरू चाहिँ यो बिचमा विभिन्न स्टेटहरूमा, यो टेक्सासमा, बोस्टनमा, मिचिगन, वासिङटन लगायतका ठाउँहरूमा चाहिँ नेपालीहरूसँग मिट एन्ड ग्रिट, यो संवाद, उज्यालो संवाद भनेर कार्यक्रमहरू राखिएको छ। सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग प्रत्यक्ष रूपमा भेटघाट गर्ने, छलफल गर्ने, बहस गर्ने र उहाँहरूको सुझाव लिने र अनुभव सेयर गर्ने विषयहरू नै रहन्छ। र एउटा उज्यालो नेपाल अभियान भनेर हामीले चाहिँ अगाडि ल्याएका छौँ। त्यो उज्यालो नेपाल अभियान अन्तर्गत चाहिँ हामी छलफल बहसहरू पनि गर्छौँ। र त्यो उज्यालो नेपाल अभियानको उद्देश्य सम्बन्धमा पनि हामी सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग प्रत्यक्ष रूपमा भेटेर सुझाव लिने, छलफल गर्ने कामहरू पनि गर्छौँ।
धन्यवाद यसको लागि। र जसरी तपाईँले 2 दिन अगाडि मात्र अमेरिकाको न्युयोर्कमा जुन ग्लोबल हिरो अवार्ड पाउनुभयो अथवा त्योबाट सम्मानित हुनुभयो, तपाईँलाई बधाई दिन चाहन्छु। र यो अवार्ड पाउँदै गर्दा धेरै जनताहरूले चाहिँ अहिले सोसियल मिडियामा पनि आवाज उठाइरहेको छ। कुलमानजीले जुन अवार्डबाट सम्मानित हुनुभयो, त्यो धेरै राम्रो हो। जनताहरू एकदम उत्साहित भएका छन्। र अर्को आवाजहरू पनि उठिरहेको छ कि हाम्रो ज्ञानेन्द्र शाहीजीले पनि जुन अवार्डबाट सम्मानित हुनुभयो र ज्ञानेन्द्र शाहीको ठाउँमा हाम्रो बालेन शाह किन हुन सकेन, अथवा हाम्रो हर्क साम्पाङ किन हुन सकेन, अनि हाम्रो महावीर पुनजी किन हुन सकेन भनेर एक किसिमको आवाजहरू उठिरहेको छ। तपाईँले आफ्नो व्यक्तिगत अनुभव, व्यक्तिगत तौरबाट भन्नुपर्दा के भन्नुहुन्छ यो आवाजहरूलाई?
यो विषय चाहिँ अब अर्गनाइजरलाई सोध्ने कुरा भयो, मैले भन्ने भन्दा पनि। उहाँहरूलाई पनि चाहिँ अर्गनाइजरहरूले सेलेक्सन गरेकै भन्ने सुनेको हो, तर उहाँहरू आउनुभएको थिएन, त्यो एउटा पार्ट भयो। र अर्को चाहिँ यसमा हाम्रो आङी छेलिङ डोल्मा पनि आउनुभएको थियो, उहाँ पनि हुनुहुन्थ्यो। र अवार्ड कसलाई दियो र किन दियो भन्ने कुरा चाहिँ उहाँहरूले नै बुझ्ने कुरा भयो। अब म चाहिँ यहाँ आउनुपर्ने पनि, अरू कार्यक्रमहरू पनि भएको हुनाले म आउनुपर्ने पनि थियो र उहाँहरूले चाहिँ एउटा इन्भिटेसन पठाउनु भएको थियो, एउटा सेलेक्सन गर्नुभएको थियो। म आएर त्यो ग्लोबल अवार्ड चाहिँ लिएको छु। त्यो बाँकी विषय चाहिँ उहाँहरूलाई नै सोध्ने कुरा भयो।
जस्तै तपाईँले जुन नेपालको, जब नेपाल अन्धकारमा थियो, यसरी भनौँ, जुन तपाईँले जुन उज्यालो ल्याउनु भयो र तपाईँ जसरी त्यो लोड सेडिङ अन्त्य गर्नुभन्दा अगाडि तपाईँको जीवन कस्तो थियो? मतलब तपाईँ के पेसामा हुनुहुन्थ्यो, तपाईँले के गर्नुहुन्थ्यो त्योभन्दा अगाडि?
यस्तो थियो, अब मेरो चाहिँ बाल्यकाल गाउँमै हुर्किएको, 5 क्लाससम्म गाउँमा पढेँ, त्यसपछि काठमाडौँ आएर पढेको थिएँ। दाइहरूसँग काठमाडौँमा आएर पढेँ। एसएलसी पढिसकेपछि अमृत साइन्स क्याम्पसमा चाहिँ साइन्स पढ्यौँ त्यो बेला 46 सालतिर होला। त्यसपछि स्कलरसिपमा चाहिँ हामी चाहिँ इन्डियामा चाहिँ इन्जिनियरिङ पढ्न गयौँ, इलेक्ट्रिकल इन्जिनियरिङ। त्यहाँबाट पास गरेर आइसक्यो 51 सालतिर, 2051 सालतिर विद्युत प्राधिकरणमा इन्ट्री भयो। त्योभन्दा अगाडिको म पास गरेर आउनासाथ विद्युत प्राधिकरणमा इन्ट्री भएँ एउटा इन्जिनियरको रूपमा। त्यसपछि मैले लगालग विद्युत प्राधिकरणको सेवामा यो इलेक्ट्रिसिटीकै सेक्टरमा रहेर काम गरेको हुँ र आफ्नो एजुकेसनमा पनि कन्टिन्यू गरेँ मैले, मास्टर्स पावर सिस्टममा प्लस EMBA पनि गरेँ, त्यो अन the जब मै बसेर। र मैले यो विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हुनुभन्दा अगाडि यो चिलिमे हाइड्रो पावर कम्पनीमा पनि म्यानेजिङ डाइरेक्टर भएर काम गरेको थिएँ। त्यो म्यानेजिङ डाइरेक्टरको काम गर्दा पनि चिलिमेमा मैले केही आफ्नो आफूले सकेको एउटा चाहिँ रिजल्ट दिएको जस्तो लाग्छ। त्यहाँबाट बाहिर आइसकेपछि रसुवामा रसुवाली जनताले करिब करिब एक महिना चाहिँ कुलमान घिसिङले त्यहाँ राख्नुपर्छ भनेर आन्दोलन गरेको स्थिति पनि थियो है। र त्यो स्थितिबाट यता आइसकेपछि 1-1.5 वर्ष त्यत्तिकै बस्यौँ। त्यसपछि म कार्यकारी निर्देशकको रूपमा विद्युत प्राधिकरणमा जुन मेरो नियुक्ति भयो, नियुक्तिपछि चाहिँ म आफ्नो जुन हिसाबले एउटा रिजल्ट दिने हिसाबले एउटा नेतृत्वमा आयो। विद्युत प्राधिकरणको टप पोस्ट भनेको म्यानेजिङ डाइरेक्टर हो। त्यो म्यानेजिङ डाइरेक्टरमा आइसकेपछि त्यो बेलाको एकदमै ठुलो समस्या भनेको लोड सेडिङ अन्त्य गर्नुपर्ने थियो। लोड सेडिङ अन्त्य गऱ्यौँ, विद्युत प्राधिकरण घाटामा थियो, नाफामा ल्यायौँ। अनि गाउँ गाउँमा विद्युतीकरण भएकै थिएन, हामीले करिब करिब 100% विद्युतीकरण सम्पन्न गऱ्यौँ। र विद्युत चाहिँ नेपालमा इम्पोर्ट मात्रै गर्नुपर्ने होइन कि नेपालबाट विद्युत एक्सपोर्ट पनि हुन्छ भनेर विद्युत प्राधिकरणको जुनका मेरो अवधिमा चाहिँ भारत र बङ्गलादेशसम्म पनि विद्युत एक्सपोर्ट हामीले गऱ्यौँ। त्यो एउटा ठुलो उपलब्धि हो, एउटा विद्युत क्षेत्रमा ठुलो ट्रान्सफर्मेसन भएको छ। त्योभन्दा अगाडिको पार्टमा म कुनै पनि इन्स्टिट्युसनमा चाहिँ काम गरेको होइन, विद्युत क्षेत्रमै म लगालग विद्युत क्षेत्रमै काम गरिरहेको हुँ।
जस्तै तपाईँले अब यो ठुलो जिम्मेवारी लिनुभयो र तपाईँलाई यो क्षेत्रमा आउनलाई हजुरले अघि भन्नु भइसकेको छ, विशेष चाहिँ कसको तपाईँलाई उत्प्रेरणा मिल्यो अथवा म यो क्षेत्रमा गएर हुन त तपाईँले त्यो पढ्नु भएको छ, तब अब यो क्षेत्रमा गएर म देशमा यस्तो ठुलो बदलाव ल्याउँछु भन्ने तपाईँले कहिले सोच्नु भएको थियो अथवा केले तपाईँले विशेष इन्सपायर गर्यो?
वास्तवमा म सानैदेखि अलिकति मेहनती, हार्ड वर्किङ स्टुडेन्ट थिएँ। म सधैँ नै फर्स्ट नै हुन्थेँ स्कुलमा, होइन। अनि चाहिँ गाउँमा बत्ती पनि नहुने, बाटो पनि छैन, के पनि छैन, त्यस्तो अवस्थाबाट गुज्रेर आएको नि त हामी त। टुकीमा चाहिँ पढ्नु पर्थ्यो। टुकीबाट चाहिँ बिहान उठ्दाखेरि चाहिँ यो कालो धप्पा निस्किन्थ्यो, होइन। अब यो बत्ती भनेको काठमाडौँ आएपछि देखिएको होइन। अब काठमाडौँ आएपछि बत्ती देख्दाखेरि अचम्म लाग्थ्यो, करिब 39-40 सालतिर होला। अब विद्युत भने चाहिँ एकदमै चाहिँ विद्युत चाहिँ हुनुपर्छ, विद्युत यो बत्तीको उज्यालो चाहिँ आफूलाई एकदमै यो देशभरि गाउँ गाउँमा पनि भए कस्तो राम्रो हुन्थ्यो भन्ने लाग्थ्यो। त्यो भएको हुनाले म इलेक्ट्रिकल इन्जिनियरिङै पढेको थिएँ। अब हुन त अब विद्युत इलेक्ट्रिकल इन्जिनियरले मात्रै ल्याउने त होइन। अब मैले आफ्नो सेलेक्सन चाहिँ इलेक्ट्रिकल इन्जिनियरिङ गरेर सेलेक्सन स्कलरसिपमा इन्डिया पढेँ र यो देशभरि म विद्युतकै क्षेत्रमा गाउँ गाउँमा म सुरुदेखि नै हिँड्थेँ। म धेरै ठाउँमा हिँडेर सुर्खेतदेखि दैलेखसम्म पनि हिँडेको छु, होइन, रोल्पा, रुकुम सबैतिर हिँडेर म गएको छु। र आफ्नै गाउँमा पनि म हिँडेर, त्यो बेला बाटोघाटो केही पनि थिएन, तर बत्ती ल्याउनुपर्छ भनेर हिँड्थेँ। र एक किसिमले मलाई ठुलो सन्तुष्टि चाहिँ के हो भने यो लोड सेडिङ अन्त्य सहरी क्षेत्रको जहाँ बत्ती पुगेको थियो त्यो ठाउँको अन्त्यको भन्दा पनि 50% जति चाहिँ गाउँहरूमा विद्युतीकरणै भएको थिएन, होइन? त्यो विद्युतीकरण सम्पन्न गर्नु चाहिँ सबैलाई बत्ती पुर्याउनु, गाउँ गाउँमा हरेक व्यक्तिले बत्तीको उज्यालोमा चाहिँ पढ्न पाउनु, बत्तीको उज्यालोमा बस्न पाउनु चाहिँ ठुलो कुरा, ठुलो सन्तुष्टि जस्तो लाग्छ मलाई। त्यो भएको हुनाले त्यो काम चाहिँ मैले सम्पन्न गरेँ जस्तो लाग्छ। अस्ति म बर्खास्त हुँदै गर्दा पनि एउटा विकट चेपाङ बस्तीमा म बत्तीको उद्घाटन गर्न गएको थिएँ। त्यो विकट विकट ठाउँमा जहाँ चाहिँ लाखौँ रुपियाँ एउटा घरलाई चाहिँ लगानी गरेर हामीले बत्ती बाल्यौँ। अब त्यो चाहिँ ठुलो सन्तुष्टि हो। त्यो भएरले यो प्रेरणा भनेको चाहिँ हाम्रो चाहिँ अब मेरो दाईहरू काठमाडौँमा बस्नुहुन्थ्यो।
त्यो हजुरकै पहलमा
अब गाउँमा अलि राम्रो पढेको हुनाले काठमाडौँमा ल्याएर पढाउनु भयो, होइन, बोर्डिङ स्कुलमा पढाउनु भयो। त्यसपछि एउटा मेरो चाहिँ लाइफमा एउटा राम्रो शिक्षाको सुरुवात पनि भयो। अब त्यो हिसाबले पढ्नु पनि पाइयो र एउटा स्कलरसिप पनि पाइयो। त्यो हिसाबले चाहिँ इलेक्ट्रिसिटीमा चाहिँ मेरो कन्ट्रिब्युसन रहनुपर्छ भन्ने हिसाबले नै म अगाडि बढेको थिएँ। त त्यही क्षेत्रमा पनि मेरो कार्य चाहिँ अगाडि बढ्यो। त्यो मलाई ठुलो सन्तुष्टि लाग्छ अहिले पनि।
जस्तै अब तपाईँको जब तपाईँ नेपाल विद्युत प्राधिकरणमा कार्यकारी निर्देशकको रूपमा जब तपाईँ आउनुभयो र त्यतिखेर जस्तै अब त्यो त्यहाँ कर्मचारी विभिन्न पार्टीहरूमा आस्था राख्ने कर्मचारी हुनुहुन्थ्यो होला, विभिन्न सोचाइ भएको कर्मचारी हुनुहुन्थ्यो होला। तपाईँले कसरी ती सबै त्यो वातावरणलाई, त्यो माहौललाई तपाईँले कसरी सम्हाल्नु भयो, सम्हालेर अगाडि बढ्नुभयो?
अब विद्युत प्राधिकरण चाहिँ ठुलो संस्था हो, नेपालको ठुलो संस्था मध्येमा एक नम्बरकै होला। कर्मचारीको हिसाबले करिब 15-16 हजार कर्मचारी छन् सबै हिसाब गर्दाखेरि। र त्यहाँ चाहिँ त्यहाँको सोसियो पोलिटिकल कन्टेक्स्ट चाहिँ एकदमै कम्प्लेक्स छ, किनभने सबै पार्टीको ट्रेड युनियन छ त्यहाँ, होइन। अब त्योभन्दा अगाडि ट्रेड युनियनहरूलाई नसोधिकन चाहिँ यता दुई चारजना मान्छे सरुवा गर्न पनि गाह्रो हुन्थ्यो, होइन। अब त्योभन्दा अगाडिका कार्यकारी निर्देशकहरूलाई। तर के हो भने अब म आइसकेपछि म त अलि जुनियर पनि थिएँ, मभन्दा अगाडि 50-60 जना होला अब सिनियर मान्छेहरू पनि थिए। अब म जुनियर भएर पनि म कार्यकारी निर्देशकमा भएँ। मैले आफ्नो चाहिँ रेगुलर जब चाहिँ राजीनामा दिएर आइसकेपछि सिनियर जुनियरको कुरा पनि भएन, म चाहिँ एपोइन्टमेन्ट भएर आएको हो। त्यसपछि विद्युत प्राधिकरणमा अब तपाईँहरूले पनि सुन्नुभयो होला, त्यो बेला तत्कालीन अवस्थामा विद्युत प्राधिकरणमा जुनियर मान्छेलाई ल्यायो हामी गेटमै छिर्न दिँदैनौँ भन्ने हल्लाहरू पनि सुने, होइन। तर के हो भने एउटा रिजल्ट दिनुपर्छ। जुन बेला त्यो बेला म 45-46 वर्षको थिएँ होला, त्यो अवस्थामा म आफूलाई एउटा मैले आइडेन्टिटी बनाइसकेको थिएँ, विद्युत प्राधिकरणमा एउटा काम गर्ने मान्छे हो, इन्जिनियर हो भन्ने चाहिँ एउटा आइडेन्टिटी मेरो बनिसकेको थियो। त्यो भएको हुनाले नै तत्कालीन समयमा प्रधानमन्त्री पुष्पकमल दाहाल थियो, जनार्दन शर्मा थियो, मलाई एपोइन्ट गरिहाल्नु हो, होइन। एपोइन्ट गरिसकेपछि अब रिजल्ट त दिनु पऱ्यो। अब रिजल्ट के थियो भने अब मेन कुरा चाहिँ विद्युत प्राधिकरणको चाहिँ यो एउटा मुख्य दायित्व भनेको लोड सेडिङ अन्त्य गर्ने, त्यसलाई चाहिँ अगाडि बढाउनुपर्छ, लोड सेडिङ अन्त्य गर्नुपर्छ भनेर हामीले लाग्यौँ र त्यो 1-2 महिनाभित्र हामी त्यसमा एउटा सफलतातिर अगाडि बढ्यौँ। त्यो भइसकेपछि चाहिँ धेरै सहज भयो। त जब रिजल्ट आउँछ नि, रिजल्ट आइसकेपछि त्यसले चाहिँ म्यानेजमेन्टलाई, लिडरसिपलाई चाहिँ रिइन्फोर्स गर्छ भन्ने कुरा हो है। त्यसले रिजल्ट आएन भने त्यो म्यानेजमेन्ट गर्न गाह्रो हुन्छ। जब पब्लिकसँग एउटा एट्याचमेन्ट भयो, रिजल्ट आयो, पब्लिकले पनि एप्रिसिएसन गर्न थाले, होइन। अनि त्यसपछि कर्मचारीभित्र पनि के हो भने सोच्दै नसोचेको कुरा भयो भन्ने भयो। अब सबैले सहयोग गर्न, तलको कर्मचारीले पनि सहयोग गर्न थालेपछि र अर्को कुरा चाहिँ right man in right place गर्नुपर्छ भन्ने विद्युत प्राधिकरणभित्र एउटा चाहिँ सही व्यक्ति सही ठाउँमा सही समयमा चाहिँ राख्नुपर्छ भन्ने चाहिँ हामीले एउटा स्थापित मान्यता स्थापित गऱ्यौँ। त्यसले गर्दाखेरि सही मान्छेहरूले काम पाउन थाले, सही मान्छेहरूलाई सही ठाउँमा राख्न थाले, त्यहाँ चाहिँ चोरी चुहावटमा चाहिँ घट्न थाल्यो, गलत कामहरूको लाई निरुत्साहित गर्न थाल्यौँ। एउटा इन्टेग्रिटी राखेर एउटा चाहिँ काम भयो, गलत कामहरू हुँदैन भन्ने स्थापित हुँदै गएपछि कर्मचारीका ट्रेड युनियन साथीहरूले पनि सहयोग गर्छन् नै त्यो, होइन? त्यो भएको हुनाले आफूले गलत गर्नु हुँदैन, एउटा ट्रस्ट बिल्डिङ, एउटा विश्वास कमाउँदै जाने हो, होइन? तब जब विश्वास हुन्छ लिडरसिपप्रति, विश्वास भइसकेपछि गलत मान्छेले पनि सपोर्ट गर्न थाल्छन्।
हो।
त्यो भएको हुनाले त्यो विश्वास कसरी कमाउने भन्ने कुरा चाहिँ तपाईँको एक्टिभिटिजमा डिपेन्ड गर्छ, लिडरसिपको एक्टिभिटिजमा। लिडरसिपले नै गलत कामहरू गर्न थालेपछि चाहिँ त्यो विश्वास हुँदैन, त्यसपछि विभिन्न किसिमका समस्याहरू सुरु हुन्छन्। कारणले सुरुमै हामीले एउटा रिजल्ट दियौँ, त्यसपछि टिम बनायौँ, आफूले सकेको एउटा ट्रस्ट बिल्डिङ प्रोसेसमा अगाडि बढ्यौँ, होइन? र सुशासनका विषय थिए त्यहाँ, विद्युत प्राधिकरण घाटामा थिए, नाफामा आए, होइन? वर्षौँसम्म घाटामा थिए, नाफामा आयो। यो विषय चाहिँ एउटा संस्थाको लागि पोजिटिभ दिशामा गइसकेपछि कर्मचारीले पनि किन विरोध गर्ने र विरोध गर्ने कुरा हुँदैन। पोलिटिकल्ली अलाइन त धेरै हुन्छन्, होइन? त्यो पोलिटिकल अलाइन भए पनि चाहिँ पोलिटिकल पार्टीका चाहिँ जो कर्मचारीसँग जोडिएका उहाँहरूको नेतृत्व हुन्छ, उहाँहरूले पनि त्यसमा चाहिँ सपोर्टै गरेको हुन्छ। र जुन रिजल्ट आयो त्यसले गर्दाखेरि पोलिटिकल पार्टीका नेताहरूले पनि नचाहिने दबाब दिन चाहिँ त्यसपछि धेरै सोच्नुपर्ने हुन्छ, होइन? अब मैले नचाहिने दबाब चाहिँ लिँदैन, यसले गर्दैन भनेपछि किन बोल्ने किन गर्ने भन्ने हुन्छ नि त। त्यो भएको हुनाले त्यो पब्लिक स्ट्रेन्थ भने पब्लिकको सपोर्ट चाहिँ एकदमै ठुलो कुरा हो भन्ने चाहिँ त्यहाँबाट बुझिन्छ। त्यो हुनाले पिपुल सेन्ट्रिक भएर काम गर्नुपर्छ भन्ने चाहिँ मेरो सुरुदेखिको हो। म जुन बेला इन्ट्री भएँ, म एकदमै विकट विकट ठाउँमा विद्युतीकरण गर्दै हिँड्थेँ, होइन? मान्छेहरूको भावना कस्तो हुन्थ्यो, एउटा बत्ती बल्दाखेरि, एउटा ट्रान्सफर्मर बत्ती बल्दाखेरि एउटा माला ल्याएर पूजा गरेर उ गर्थे, बत्ती आयो भनेर, होइन? एउटा मान्छेको भावनासँग जोडेको हुन्थ्यो। त्यो भएको हुनाले यो भावनात्मक कुरा पनि हो। त्यो हुनाले इमोसनल्ली पब्लिकसँग एट्याच भइसकेपछि र त्यसको रेस्पोन्स पनि राम्रो हुन्छ। अब त्यसपछि लोड सेडिङ अन्त्य गर्नलाई झन् सपोर्ट हुँदै जान्छ, होइन? त्यो लिडरसिपले चाहिँ रिजल्ट दिएपछि रिजल्टले रिइन्फोर्स गर्दै जान्छ र त्यो समस्याहरू बिस्तारै समाधान हुँदै जान्छ। अब मैले लोड सेडिङ अन्त्य गर्छु, मलाई यो सहयोग गर्नु पऱ्यो, यो सहयोग गर्नु पऱ्यो भनेर कुरा मात्रै गरे भए हुँदैन। त्यो भनेको एक्सन, होइन? एक्सन, कामले, डेलिभरीले दिनुपर्छ। डेलिभरीमा दिएपछि मान्छेले विश्वास गर्छ भन्ने कुरा हो।
हो। तपाईँबाट धेरै मानिसहरूले व्यक्तिगत रूपमा मैले पनि सिकेको छु कि हामीले बोल्नुभन्दा नि आफ्नो काममा चाहिँ हामीले बढी फोकस गर्नु पर्यो। जस्तो तपाईँले अघि भन्दै गर्दा चाहिँ अब जसरी विद्युत प्राधिकरण घाटामा थियो र तपाईँले त्यस्तो के गर्नुभयो, रातारात भनौँ, रातारात त नभनौँ भनौँ न, तपाईँले के गर्नुभयो कि विद्युत प्राधिकरण लोड सेडिङ पनि अन्त्य भयो र विद्युत प्राधिकरण नाफा पनि गयो, तपाईँले त्यस्तो के गर्नुभयो?
अब नाफा धेरैले भन्छन् विद्युत प्राधिकरण नाफामा के कसरी आयो, अब यो रेट बढाएर आयो कि होइन? विद्युत प्राधिकरणको चाहिँ टेरिफ भन्छ नि, महसुललाई बढाएर आयो कि भन्ने कुरा हुन्छ। जुन बेला विद्युत प्राधिकरण म आएको थिएँ त्यो बेला जुन 72 सालमा जुन रेट थियो विद्युत प्राधिकरणको महसुल होइन को रेट जुन थियो, त्योभन्दा हामीले करिब करिब 4-5 वर्षमा 25%ले घटायौँ, 25%ले घटाएको, रेट घटाएर नाफा भयो, त्यो रेट बढाएर नाफा भयो होइन।
25%।
25% रेट घटाउँदाखेरि 1% भनेको 1 अरब हुन्छ। 25 अरब वार्षिक रूपमा घटेको छ रेट, होइन? घटेर पनि 10-15 अरब, 12-15 अरब वर्षको नाफा चाहिँ हामीले कमाउन सफल भएका छौँ। अब यसमा धेरै कुराहरू छन्। पहिलो कुरा चाहिँ इफिसियन्सी भन्छौँ हामी।
होइन। अब अपरेसनल एफिसियन्सी त्यहाँ धेरै कुराहरू आउँछ, किनभने कस्ट कसरी घटाउने होइन, धेरै कस्ट कटिङको कुरा आउँछ। अनि त्यसपछि चुहावट, चोरी चुहावट धेरै थिए, 25-26% चुहावट थिए। त्यसलाई चुहावटलाई हामीले अहिले 12.5%मा झारेका छौँ होइन। त्यो भने 14% भनेको 14 अरब त त्यहीँबाट हामीले सेभ गरेका छौँ नि होइन। त्यो भएको हुनाले चुहावटहरू घटायौँ होइन। त्यसपछि कस्टहरू घटायौँ, अनावश्यक कस्टहरू चाहिँ धेरै हुन्छन्, त्यो कस्टहरू घटायौँ। अब जब लोड सेडिङ अन्त्य भएपछि एउटा स्केल इफेक्ट भन्छ कि, अब हामीले फेरि डिमान्ड पनि बढ्यो नि त, डिमान्ड पनि बढ्दै गयो। अहिले 4 गुणाले डिमान्ड बढेको छ होइन। डिमान्ड चाहिँ तपाईँ बढी सेल्स गर्न थालेपछि कन्ज्युमरको चाहिँ एउटा हाम्रो प्रायोरिटी ग्रुपहरू हुन्छन् होइन, कुन कन्ज्युमरबाट बढी हामीले रेभेन्यू आउँछ भन्ने हुन्छ होइन। र त्यसपछि विद्युत प्राधिकरणभित्रको सबभन्दा ठुलो चाहिँ यो फाइनेन्सियल म्यानेजमेन्ट भन्ने हुन्छ। फाइनेन्सियल म्यानेजमेन्टमा तपाईँसँग हरेक दिन 30-35 करोड रुपियाँको पैसा चाहिँ तपाईँले कलेक्सन हुन्छ है, 30-35 करोड पैसा कलेक्सन हुन्छ र त्यो पैसाबाट पनि पैसा कमाउँछ नि त होइन। त्यो पैसालाई हामीले कसरी ब्याजबाट पैसा कमाउने भन्ने, हामी करिब 4 अरबसम्म पनि वर्षको ब्याज कमाउँथ्यौँ होइन। त्यसलाई अप्टिमम ब्याज कसरी गर्ने भनेर चाहिँ हामी बिडिङ गर्ने, त्यसलाई चाहिँ एफडीमा कसरी लाने होइन। त्यो पैसा त आउँछ, कलेक्सन हुन्छ, त्यसलाई चाहिँ ब्याजमा चाहिँ राम्रोसँग गर्न सकेन भने त्यसको रिटर्न राम्रो आउँदैन। अनि त्यसपछि हामीले यो निकासा भन्ने हुन्छ, डिस्बर्समेन्टमा चाहिँ हामी पहिला पहिला 15 दिनसम्म हाम्रो 1 महिनासम्म चाहिँ डिस्बर्समेन्ट गरेको पैसाहरू तलसम्म पुग्नलाई अथवा कसैलाई पुग्नलाई टाइम लाग्थ्यो। त्यो बिचमा चाहिँ तपाईँको जेरो ब्याज हुन्थ्यो होइन। तर अहिले हामीले के भने सबै अनलाइन गऱ्यौँ, एभ्रिथिङ is online होइन। अनलाइन गरिसकेपछि तपाईँले आज डिस्बर्स गर्यो भने आजै पुग्छ नि होइन, आजै पुग्छ, त्यो एक दिन पनि ब्याज गएन नि त होइन। त्यो कुराहरू छन्। हामी एक्सपोर्ट गऱ्यौँ, एक्सपोर्टबाट पैसा कमायौँ होइन, एक्सपोर्ट सुरु गऱ्यौँ होइन। त्यसलाई यी सबै कुराहरूले गर्दाखेरि चाहिँ विद्युत प्राधिकरण नाफामा आएको हो। एउटा रेट बढाएर होइन, अहिले हामी रेट घटाएर भएकै कुराहरूलाई म अप्टिमाइज गरेको हो।
भनेपछि हजुरहरूले भएकै कुराहरूलाई
अब अहिले म आउँदाखेरि 29 लाख ग्राहक थियो, अहिले 62 लाख ग्राहक पुगेको छ, करिब करिब 62 लाख ग्राहक पुरा डबलभन्दा बढी पुगेको छ।
लगभग डबल।
विद्युतीकरण म्यासिभ भएको छ होइन।
ओके।
तर त्यो मध्येमा करिब करिब 22-25 लाख ग्राहकले 30 रुपियाँ मात्रै तिर्छ, फ्री छ, 20 युनिटसम्म फ्री छ। गाउँ गाउँमा कसैले कसैले पनि 30 रुपियाँभन्दा बढी तिर्दैन, त्यो त हामीलाई त घाटै छ होइन। 25 लाख, अलमोस्ट 50% भनौँ न, 40% ग्राहकले चाहिँ 30 रुपियाँ मात्रै तिर्छ होइन। हामीले चाहिँ सब्सिडी दिएका छौँ खानेपानीमा 5 रुपियाँ मात्रै, 5.5 रुपियाँ लिन्छौँ। त्यो सब्सिडी पनि प्राधिकरण आफैले बोकेको छ। इरिगेसनमा 2 रुपियाँ मात्रै लिन्छौँ होइन, त्यो सब्सिडी पनि हामीले नै बोकेका छौँ, किन हाम्रो कस्ट नै पर्छ 8-9 रुपियाँ, तर त्यो सब्सिडाइज गरेर ल्याएका छौँ। अनि यो रेफ्रिजरेसनहरूमा चाहिँ कुलिङ सेन्टरहरूमा जुन छ त्यसमा पनि 50% सब्सिडी, यो सब्सिडीहरूलाई पनि प्राधिकरणले नै एब्जर्ब गरेर पनि नाफा भएको छ। त्यो भएको हुनाले यो त ओभरअल हेर्ने हो भने हामीले धेरै प्राइस घटाएर पनि नाफा गर्नु भनेको यो धेरै हामीले इफिसियन्सी बढाएका छौँ।
मैले नबुझेको चाहिँ अस्ति मेरो साथीसँग सोध्दै थिएँ, जबसम्म हजुर हुनुहुन्थ्यो, जब तपाईँ नहुने बित्तिकै फेरि लोड सेडिङ सुरु हुन थाल्यो, के हो यो कुरो, के हो अलिकति स्पष्ट गरिदिनुहोस्।
अब म यो मध्यपूर्वका देशहरूमा यो ओमन चाहिँ यो बहराइनतिर होइन, युएईतिर जाँदा पनि सबैले चाहिँ गाउँमा बत्ती नै छैन भन्छ, फोन गरे कि बत्ती छैन भन्छ। अब यता आउँदा पनि त्यस्तै कुराहरू आइरहन्छ होइन।
हो।
अब गाउँमा अब नेपालमा पनि बत्ती गयो, अब लोड सेडिङै डिक्लेयर गर्यो भन्छ। अब मन्त्री चाहिँ क्याबिनेट उसमा गएर म हुँदा पनि बोलेकै हो चाहिँ लोड सेडिङ हुन्छ नेपालमा यता। अब यो हेर्नुहोस्, अब यो लिडरसिपको चाहिँ मा डिपेन्ड गर्छ। हेर्नुहोस्, अब बत्ती चाहिँ लोड सेडिङ भनेको कुरा चाहिँ के हो भने यो सप्लाई दिएर मात्रै लोड सेडिङ अन्त्य हुने भन्ने हुँदैन। अहिले विद्युत प्राधिकरणले लोड सेडिङ गर्नुपर्ने अवस्था छैन। करिब करिब 800-900 हजार मेगावाट चाहिँ एक्सपोर्ट गरिरहेछ होइन। एक्सपोर्ट भनेको अब भारतमा बढी भएर विद्युत चाहिँ हामीले निर्यात गरिरहेछौँ। अब बत्ती त पुगेको छ तर लोड सेडिङ डिक्लेयर गर्छ, लोड सेडिङ हुन्छ। त्यो के हो भने म्यानेजमेन्टको फेलर हो। म्यानेजमेन्टले त्यो आन्तरिक म्यानेजमेन्ट गर्न नसकेका हो त्यो, किनभने त्यो आन्तरिक व्यवस्थापन भनेको चाहिँ राइट म्यानहरू राइट प्लेसमा हुनु पऱ्यो नि त, होइन? मैले जो जो मान्छे राइट भनेर आएको थियो, म हिँड्नासाथ कुलमानको मान्छे भनेर सबलाई निकालेर अर्को मान्छे लगेपछि अब उहाँलाई धेरै कुरो थाहा हुँदैन त्यहाँ, होइन? र त्यो चेन अफ कमान्ड चाहिँ ब्रेक भयो त्यहाँ, होइन? चेन अफ कमान्ड ब्रेक भयो। अब मैले चाहिँ रेस्पोन्ड गर्दै इमिडिएटली मलाई पब्लिकले मलाई फोन गर्थेँ, म इमिडिएट रेस्पोन्ड गर्थेँ। अहिलेको एमडीलाई एक्सेसिबल नै छैन पब्लिकसँग, होइन? अब प्लस चाहिँ त्यहाँको जो मान्छेलाई मोटिभेट गरेर काम गराउनु पर्ने हो त्यो भइरहेको छैन। कतै त कतै अब टेक्निकल समस्या पनि हुन्छ, त्यसलाई कसरी रेस्पोन्ड गर्ने त, इमिडिएटली कसरी रेस्पोन्ड गर्ने, छिटोभन्दा छिटो कसरी रेस्पोन्ड गर्ने भन्ने हुन्छ। ल प्रिभेन्टिभ मेन्टेनेन्स यहाँ समस्या आउँदैछ भने चाहिँ पहिल्यै हेरेर त्यसलाई अपग्रेड गर्नुपर्ने, के गर्नुपर्ने त पहिल्यै गर्नु पऱ्यो नि, होइन? त्यो भएको हुनाले त्यस्ता कुराहरू चाहिँ लिडरसिपले बुझेर र तलसम्म चाहिँ निर्देशन दिएर त्यस्ता राइट म्यानहरू राख्नु पऱ्यो जसले चाहिँ इफेक्टिभली काम गर्छ। त्यो ब्रेक भएपछि समस्या आउँछ। अब भएको समस्या यही हो।
जस्तै लोड सेडिङ भन्ने बित्तिकै साधारण जनताले कुलमान घिसिङलाई सम्झन्छन् र तपाईँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु तपाईँको यो ठुलो कामको लागि। म यो अनलाइनबाट यो कार्यक्रमबाट तपाईँलाई धन्यवाद दिन चाहन्छु। र जनताको यति धेरै माया, विश्वास, प्रेरणा पाउँदा तपाईँलाई कस्तो लाग्छ?
मैले सधैँ भन्ने गरेको छु, मेरो अहिलेसम्मको जुन शक्तिको स्रोत भन्नुहोस्, प्रेरणाको स्रोत भन्नुहोस्, मैले जे काम गर्न सकेको छु सबभन्दा ठुलो चाहिँ आम पब्लिकको माया, प्रेम, विश्वास, जुन भरोसा हो, त्यसले गर्दाखेरि मलाई काम गर्न चाहिँ अझ बढी जाँगर लिएर काम गर्नलाई र धेरै ठाउँमा विभिन्न किसिमको अवरोध आउँदा पनि चाहिँ मलाई त्यो पोस्टमा रहिरहन चाहिँ ठुलो सपोर्ट भइरहेको हो। त्यो भएको हुनाले अब आम पब्लिकको जुन किसिमको साथ सहयोग छ त्यो चाहिँ मेरो लागि एउटा ठुलो आत्मबल, एउटा प्रेरणाको स्रोत बनेको छ। र मैले जुन विगत 8 वर्षमा जुन एउटा सोसल क्यापिटल भन्नुहोस्, सबैको एउटा विश्वास कमाएको छु, त्यो विश्वास नै मेरो लागि ठुलो भविष्यको बाटोको पनि एउटा ठुलो आत्मबल हो।
जस्तै तपाईँले अब नेपालमा अब जस्तै जलविद्युत बाहेक अरू त्यस्तो के वैकल्पिक ऊर्जाहरू तपाईँले देख्नुभएको छ?
होइन, अहिले हामीले जलविद्युत बाहेक सोलर पनि धेरै ल्यायौँ। करिब करिब अहिलेसम्ममा 150 मेगावाट जतिको सोलर आइसकेको छ, होइन? र करिब 200 मेगावाट जतिको अन्डर कन्स्ट्रक्सनमा छ। करिब 960 मेगावाटको चाहिँ विभिन्न फेजमा अहिले पिपिए पावर पर्चेज एग्रिमेन्ट भन्छ, त्यो गरी हुने चरणमा छ। हामीले बिडिङ गरेर अगाडि बढाइसकेका छौँ। त्यो भएर 1200-1300 मेगावाटको सोलर पनि हामीले अगाडि बढाएका छौँ। सोलर प्रोजेक्टहरूलाई पनि धेरै अगाडि बढाएका छौँ। र यो बायोमासबाट बन्ने यो 6 मेगावाटको एउटा बायोमासको प्रोजेक्टलाई पनि अगाडि बढाएर त्यो उखुको बगासबाट त्यो पनि बनाएको छ, होइन?
ए
प्राइभेट सेक्टरबाट हामीले विन्डलाई पनि आह्वान गरेका हौँ, विन्ड ल्याउनुहोस् प्राइभेट सेक्टरले, हामी बनाउँछौँ भनेर, के अरे हामी पिपिए गरिदिन्छौँ, पावर पर्चेज गरिदिन्छौँ भनेर। त विन्डको सम्भावना चाहिँ अलिकति नेपालमा अलिक कम छ भन्ने हिसाबले अहिलेसम्म प्राइभेट सेक्टरले त्यति चाहिँ इन्ट्रेस्ट देखाएको छैन। आयो भने नेपालमा विन्ड पनि हुन्छ, तर त्यसको सम्भावना चाहिँ अलिक कम छ भन्ने छ। अब हामीले अहिले गर्ने भनेको चाहिँ मेनली हाम्रो हाइड्रो नै हो। हाइड्रो पछि सोलर पनि हामीले प्यारलली लानुपर्छ र हाइड्रो सोलर हामीले अहिले गाउँ गाउँमा धेरै ठाउँमा अहिले जमिन खाली छ, मान्छे छैन, जमिन खाली छ, त्यस्ता ठाउँमा सोलर राखेर सोलरलाई त्यो जुन त्यो जमिनको रेन्ट पनि उठाउन सकिन्छ। ठाउँ ठाउँमा सोलर राखौँ भनेर हामीले ठाउँ ठाउँमा चाहिँ एउटा बिडिङ गरेर सोलर ल्याउनलाई पनि आह्वान गरिरहेछौँ।
हो, अहिले अमेरिकामा तपाईँले यात्रा गर्ने बेला देख्नुभयो ठाउँ ठाउँमा सोलर सिस्टम थुप्रै ठाउँमा राखेको छ। अहिले अमेरिकामा यो सोलरलाई विशेष गरी यहाँको गभर्मेन्टले, स्टेटले पनि फोकस गरिरहेको अवस्था छ।
हामीले पनि गाउँ गाउँमा अब त्यो घर घरमा जसले घरमा सोलर राख्छ त्यसलाई नेट मिटरिङ गर्छौँ, त्यो पोलिसी हामीले ल्याएका छौँ।
नेट मिटरिङ गरेर त्यो चाहिँ दिउँसो हामीले लिइदिने, बेलुका चाहिँ उहाँहरूले हाम्रो ग्रिडबाट लिने, त्यो हिसाबले नेट मिटरिङ पनि पोलिसी छ। त्यसले गर्दाखेरि पनि अब रुफटप सोलरहरू पनि आउन सक्छ।
जस्तै अहिले नेपालमा हाइड्रो पावर कम्पनीहरू एकदम बढिरहेको छ। मेरो चिनेको धेरै साथीहरूले पनि लगानी गर्नुभएको छ। के छ भविष्य अब हाइड्रो पावर कम्पनीहरूकोमा लगानी गर्ने के छ, कस्तो देख्नुहुन्छ?
अब हाइड्रो पावर अब नेपालको इनर्जीको मेन सोर्स हो होइन। नेपालको यो डेभलपमेन्टको इन्जिनै हाइड्रो पावर हो, किनभने इनर्जी बिना कुनै पनि डेभलपमेन्टको कल्पना गर्न सक्दैन। इनर्जीको सोर्स भनेको हाम्रो हाइड्रो पावरै हो। सोलर एउटा पार्ट छ, तर मेन हाम्रो हाइड्रो पावर हो। अब गल्फ कन्ट्रीहरूको इनर्जीको सोर्स के हो त भने ओइल एन्ड ग्यास हो। त्यो ओइल एन्ड ग्यास बेचेर ओइल एन्ड ग्यासबाटै उहाँहरूले त्यत्रो समृद्धि ल्याउनु भयो नि त। हाम्रो त सोर्स भनेको clean energy, green energy, hydro power. त्यो हाइड्रो पावरलाई डेभलप गर्न चाहिँ हामी म्यासिभ रूपमा अगाडि बढ्नुपर्छ। त्यही भएर हामीले प्राइभेट सेक्टरलाई धेरै ओपन गऱ्यौँ, मार्केट ओपन गऱ्यौँ, त्यसको पोलिसीमा ठुलो रिफर्म ल्यायौँ। त्यसले गर्दाखेरि अहिले करिब करिब 3800 मेगावाटभन्दा करिब करिब 4000 मेगावाट पुग्न लागिसक्यो होइन। जुन बेला म आएको थिएँ 800 मेगावाट मात्रै थियो हाइड्रो पावर होइन। 72 सालमा 8 वर्षमा 105 वर्षमा 800 मेगावाट थियो। अहिले चाहिँ करिब करिब 5 गुणाले बढेको छ हाइड्रो पावर 8 वर्षमा होइन।
हो, धेरै।
अब प्राइभेटको पनि बढाएको छ, गभर्मेन्ट सेक्टर पनि बढाएको छ। प्राइभेटको अहिले 7000 मेगावाट जति अन्डर कन्स्ट्रक्सनमा छ, डिफ्रेन्ट स्टेजमा छन्। 12,000 मेगावाट जति यो चाहिँ स्टडी र यो पिपिएको विभिन्न चरणमा छन्। धेरै प्रोजेक्टहरू अगाडि आएको छ। अब हाइड्रो पावर प्राइभेट सेक्टरलाई ओपन गरिसकेपछि नेपालकै प्राइभेट सेक्टर धेरै आइरहेछ। प्राइभेट सेक्टर चाहिँ अब लगानी गर्दाखेरि अब पब्लिक लगानी, पिपुलको लगानी हाइड्रो पावरमा चाहिँ धेरै नै आएको छ। अब हाइड्रो पावरमा लगानी गर्दाखेरि अलिकति चाहिँ प्रोजेक्ट राम्रोसँग हेर्नुपर्छ, त्यसको फिजिबिलिटी राम्रो छ कि छैन, त्यसको कस्ट कस्तो छ र डेभलपर साथीहरूले को क्रेडिबिलिटी पनि हेर्नुपर्छ। डेभलपर साथीहरू कस्तो छ, पब्लिकको रूपमा तपाईँले लगानी गर्ने हो भने, आफै डेभलप गर्ने हो भने त आफैले चाहिँ मोनिटरिङ गर्न पाउने भयो होइन। त म लगानी मात्रै गर्छु भने डेभलपर साथीहरूको क्रेडिबिलिटी पनि कस्तो छ भने पनि हेर्नुपर्ने हुन्छ। र हाइड्रो पावरमा लगानी गरेर बेफाइदा हुँदैन, तर राइट चोइस चाहिँ गर्नुपर्छ होइन।
राइट। तपाईँले अहिले उज्यालो नेपालको अभियान लिएर तपाईँ हिँडिरहनु भएको छ। तपाईँको स्केड्युल मैले देखेँ, अस्ति हजुरले सोसियल मिडियामा राख्नुभएको थियो। गल्फ मिडल इस्टमा तपाईँ जानुभयो, अहिले अमेरिकाको भ्रमणमा हुनुहुन्छ, त्यसै तपाईँ युरोप पनि जाँदै हुनुहुन्छ। के हो यो उज्यालो नेपाल अभियान वास्तवमा के हो?
अब यो उज्यालो नेपाल भन्ने चाहिँ हाम्रो एउटा ब्रान्डिङ नै बनेको छ, नेपाललाई उज्यालो बनाउने होइन। उज्यालो नेपाल अभियान भनेर हामीले सुरुदेखि नेपाललाई विद्युतीकरण, विद्युतमा उज्यालो ल्याउनुपर्छ भनेर हामीले गऱ्यौँ। अब करिब करिब नेपाल उज्यालो भयो, अझै पनि धेरै काम गर्नु पर्नेछ। त्यसको रिलायबिलिटी सिस्टमको चाहिँ क्वालिटी सुधारको लागि धेरै काम गर्नुपर्नेछ। अब हामीले धेरै चाहिँ कोसिस गरेका, धेरै सफलता पनि प्राप्त भयो। तर विगत लामो करिब एक वर्ष चाहिँ धेरै ठुलो असहयोग पनि भयो चाहिँ मन्त्रालयबाट र त्यो बिचमा धेरै कुराहरू चाहिँ जति काम गर्न सक्यौँ हामीले गऱ्यौँ। र मलाई चाहिँ 4 महिना हुँदाखेरि बर्खास्त गरेर चाहिँ बाहिर आइसकेपछि अब देशमा चाहिँ यो बत्तीको उज्यालोले मात्रै पुग्दैन, अँध्यारो धेरै ठाउँमा छन्, हरेक सेक्टरमा अँध्यारो छन्। अब बत्तीको उज्यालो मात्रै होइन कि उज्यालो नेपाल भनेको चाहिँ हरेक क्षेत्रको अँध्यारोलाई हटाएर उज्यालो ल्याउनुपर्छ भन्ने अभियान हो। भनेको देशलाई एउटा समृद्ध बनाउने, विकास निर्माणमा चाहिँ एउटा ठुलो फड्को मार्ने, सुशासनको उज्यालो, यो सामाजिक न्यायको उज्यालो, अहिले रोजगारीको यत्रो चाहिँ समस्या छ, रोजगारी ल्याउने उज्यालो, गरिबी हटाउने उज्यालो, यो निराशै निराशा मात्रै चाहिँ को जुन कुरा भइरहेछ देशभित्र, त्यसलाई एउटा आशामा बदल्ने, एउटा कसरी चाहिँ देशमा केही हुन्छ, भइरहेछ, कसरी अगाडि बढ्छ भन्ने एउटा आशामा बदल्ने र त्यो आशालाई चाहिँ अब देश परिवर्तनको एउटा माध्यम बनाउने, देशलाई चेन्ज गर्ने, यो चाहिँ उज्यालो अभियानको एउटा हाम्रो उद्देश्य हो, हैन। भन्नु मतलब यो ओभरअल सेक्टरमा आशा जगाउँ, आत्मविश्वास जगाउँ र त्यसले चाहिँ देशलाई एउटा ठुलो इकोनोमिक ट्रान्सफर्मेसनमा लान्छ भन्ने हो। अब त्यो गर्नलाई त्यो एउटा रोडम्याप तयार हुन्छ। त्यो रोडम्यापले मात्रै भएन, रोडम्याप त धेरै बन्न सक्छ, त्यसको इम्प्लिमेन्टेसन सबभन्दा समस्या हो। त्यो इम्प्लिमेन्टेसनमा चाहिँ कसले गर्छ त भन्दा लिडरसिपले गर्छ। त्यो लिडरसिप पोलिटिकल लिडरसिपमा पनि उज्यालो ल्याउनुपर्छ भन्ने हो, हैन। उज्यालो चाहिँ एउटा अरू क्षेत्रमा मात्रै पोलिटिकल लिडरसिपहरूमा पनि उज्यालो हुनु पर्यो, राम्रा लिडरसिपहरू आउनु पर्यो। लिडरसिपले चाहिँ एउटा इन्टेग्रिटी राखेर यो एउटा आत्मविश्वास जगाएर यो देशलाई एउटा 5-10 वर्षभित्र एउटा ठुलो ट्रान्सफर्मेसनमा ल्याउन सक्ने लिडरसिप आउनुपर्छ। विभिन्न पार्टीमा पनि जन्मिनु पर्यो त्यस्ता लिडरसिप, यङ लिडरसिपहरू। होइन भने एउटा नयाँ फोर्स पनि क्रिएट हुनु पर्यो लिडरसिपको, जसले नेपाललाई परिवर्तन गर्न सक्छ। त्यो भएको हुनाले यो उज्यालो नेपालको चाहिँ हामी ओभरअलमा भन्दाखेरि एउटा लिडरसिप जन्माउने एउटा चाहिँ उज्यालो लिडरसिपको लागि जन्माउने एउटा अभियान पनि हो भन्ने हिसाबले हामी बुझ्नुपर्छ।
तपाईँ मिडल इस्ट पनि जानुभयो र अहिले अमेरिका घुम्दै हुनुहुन्छ। नेपाली डायस्पोरामा रहेका नेपालीहरूको के छ इच्छा, तपाईँले कस्तो अनुभव के छ, छोटकरीमा भनिदिनुहोस्।
अब देशभित्र देश बाहिर ठुलो फ्रस्ट्रेसन छ। अब मिडल इस्टमा बसेका नेपालीहरू मैले सरसर्ती हेर्दाखेरि अब अहिलेसम्म अमेरिकासम्म आउँदाखेरि धेरै समस्यामा पनि छन् र त्यहाँ एउटा राम्रा चाहिँ व्यवसायी प्रोफेसनमा लागेका र राम्रा काम गरेर अनुभव बटुलेका धेरै चाहिँ नेपालीहरू छन्। र अहिले अमेरिकामा पनि सरसर्ती हेर्दाखेरि एकदमै राम्रो प्रोफेसन गरिरहेका, होइन, चाहिँ बिजनेसदेखि लिएर राम्रो चाहिँ प्रोफेसनहरूमा, होइन, साइन्टिस्टदेखि लिएर इन्जिनियरदेखि लिएर धेरै धेरै क्षेत्रमा राम्रो गरेकाहरू छन्, ठुलो अनुभव लिएका छन्, IT क्षेत्रमा ठुलो छन् है। ओमनमा एकजना साथी रहेछ, ओमनको 5G को चाहिँ लिड नै उहाँले गरिराख्नु भएको छ, होइन, नेपाली साथीले, होइन। भन्नु मतलब विदेशमा समस्या मात्रै होइन, अपर्च्युनिटीहरू पनि छन् र सिप सिकेका छन्, चाहिँ नलेज सिकेका छन् र त्यो स्किल र जुन नलेज सिकेको छ यो नेपालको लागि ठुलो अपर्च्युनिटी हो। अब नेपालमा यदि हामीले वातावरण बनाउन सक्यौँ, नेपालमा अब नेपाल चाहिँ बन्छ, नेपालमै आएर काम गरौँ भन्ने वातावरण बन्यो भने यो वर्कफोर्स करिब करिब 50 लाखभन्दा बढीको युवाहरूको वर्कफोर्स बाहिर छ, विदेशमा छ र ट्रेन छ, स्किल छ र सङ्घर्ष पनि गरेको छ, होइन, कतिको चाहिँ जीवन चाहिँ सङ्घर्ष गर्नु पर्दो रहेछ भन्ने बुझेको छ, अनुभव छ, त्यसले चाहिँ ठुलो ट्रान्सफर्मेसन ल्याउँछ। र त्यसको लागि लिडरसिपले यदि नेपालमा फर्किने वातावरण, होइन, नेपालमा त्यतिकै आऊ भनेर त हुँदैन, होइन। अब नेपालमा केही हुन्छ, नेपालमा चाहिँ ठुलो चाहिँ ट्रान्सफर्मेसन हुँदैछ, काम हुन्छ, काम भइरहेछ, अगाडि बढिरहेछ, ठुल्ठुला प्रोजेक्टहरू अगाडि बढ्यो, एउटा आत्मविश्वास जग्यो। कृषि क्षेत्रमा, हाइड्रो पावरमा, टुरिज्ममा यति धेरै अपर्च्युनिटीहरू छन्। त्यो अपर्च्युनिटीहरूलाई चाहिँ अगाडि ल्याउने हिसाबले लिडरसिपले काम गर्न थाल्यो भने यो वर्कफोर्स, होइन, यो इन्टेलेक्चुअल सर्कल नेपालमा जान्छ। र सबै मैले बुझेको अहिलेसम्म मैले जो जोसँग चाहिँ एउटा चाहिँ छलफल गरेँ, होइन, सबैलाई चाहिँ नेपाल जान पाए हुन्थ्यो, नेपालमै हाम्रो चाहिँ हामी गएर काम गर्न पाए हुन्थ्यो, त्यो वातावरण बनेन। सबैलाई नेपाल जाउँ भन्ने छ। गल्फ कन्ट्रीमा बस्ने साथीहरूको पनि हामी कहिले फर्किने, अब 20 वर्ष 30 वर्ष भइसक्यो यहाँ चाहिँ, अब नेपालमा गए जागिर पाउँदैन, यहाँ केही न केही अल्झेको अल्झेकै छौँ, जान कहिले फर्किन पाउने भन्ने छ। यहाँ अमेरिकामा पनि धेरै राम्रा गरेर बस्नु भएको छ, हामी जाउँ भन्ने छ। अनि यो चाहिँ परिस्थिति कहिले बन्छ त भन्ने कुरामा उहाँहरू पनि एकदमै चिन्तित देखिन्छ। त्यो वातावरण बनाउने चाहिँ अब नेपालमा बस्नेले मात्रै होइन, यहाँ बाहिर बस्नेले पनि त्यो वातावरण बनाउनुपर्छ भन्ने मेरो चाहिँ कुरा हो। अनि त्यो भएको हुनाले दुईवटा कुरा उठाइरहेको देखिन्छ। गल्फ कन्ट्रीहरूमा बसेकाहरू र यहाँ बसेकाहरू होइन। अब यहाँ चुनावमा चाहिँ हामीलाई भोटै हाल्न पाउँदैन हामीले। एउटा अब सर्वोच्च अदालतले चाहिँ एउटा अर्डर दिइसकेको विषय अब विदेशमा बस्नेलाई पनि भोट दिन लाउनुपर्छ भन्ने विषय पनि अहिलेसम्म लागू भएको छैन होइन। नागरिकता जोसँग छ त्यसले त दिन पाउनु पऱ्यो नि। र अर्को चाहिँ अब विदेशमा बस्ने नेपालीहरू जुन अमेरिका, बेलायत लगायत युरोपियन कन्ट्रीहरूमा जो चाहिँ वंशजको नागरिकता लिएर, वंशजको नागरिकता छोडेर यहाँको नागरिकता लिएको छ। अब हामी पनि नेपालमै बस्छौँ, एउटा नागरिकता चाहिँ हामीलाई वंशजको नागरिकता चाहिँ पाउनु पायो भने हामी हाम्रो एसेटदेखि लिएर सबै फर्केर बस्न सक्छौँ भन्ने यो जुन एउटा ठुलो चाहिँ त्यसको बेनिफिट पनि ठुलो छ भन्ने हिसाबले उहाँले लबिङ गरिराख्नु भएको देखिन्छ एनआरएनएदेखि लिएर सबैले। अब यदि सबै कुरालाई एनालाइसिस गरेर देशलाई फाइदा हुन्छ भने अब अरू आएर लगानी खोज्नुभन्दा नेपालीहरूकै लगानी लगेर त्यहाँ लगानी गर्नु बेटर हुन्छ नि त। नेपालीहरू नै जान खोजिरहेछ भने यस्ता विषयहरू चाहिँ अब गम्भीर रूपमा राष्ट्रले हेर्नुपर्छ, राज्यले हेर्नुपर्छ। कुनै ऐन कानुन संशोधन गर्नुपर्छ भने संशोधन गरेर अगाडि बढ्नुपर्छ।
जस्तै तपाईँ हिजो एमआइटी हार्वर्ड पनि घुम्नुभयो, त्यहाँको विद्यार्थी युवाहरूसँग तपाईँ संवाद पनि गर्नुभयो। अब युवाहरूलाई के म्यासेज गर्नुहुन्छ तपाईँ जो विदेशमा हुनुहुन्छ, के तपाईँ भन्न चाहनुहुन्छ?
हिजो म एमआइटीमा को प्रोफेसर यो सँग पनि भेटेँ। त्यहाँ अर्बन प्लानिङ सम्बन्धमा, स्मार्ट सिटी प्लानिङ सम्बन्धमा उहाँले एउटा सानो ब्रिफिङ पनि गर्नुभयो होइन। अनि एमआइटीका चाहिँ हाम्रा इन्जिनियर, डक्टर र एउटा स्कलर्सहरू जो अनुसन्धानकर्ता अनुसन्धानको रूपमा बसेका छन्, सबै साथीहरूलाई पनि भेट्यौँ। एउटा गहन छलफलहरू भयो होइन, कसरी हामी नेपालको समृद्धि ल्याउन सकिन्छ, विभिन्न क्षेत्रमा कसरी अगाडि बढ्न सकिन्छ, लगायत उज्यालो नेपाल अभियानमा कसरी जोड्न सकिन्छ भन्ने सम्मको हामी चाहिँ छलफल भयौँ र एकदमै राम्रो छलफल भएको छ। उहाँहरू पनि एउटा इन्टेलेक्चुअल सर्कलमा जुन हिसाबले नेपालको समृद्धिको लागि सबैले चिन्ता जाहेर गरिरहनु भएको छ, अगाडि बढ्नुपर्छ भन्ने छ। एउटा राम्रो चाहिँ हाम्रो बहस भएको छ। यो उज्यालो नेपाललाई अगाडि बढाउनलाई एक किसिमको सरसहयोग कसरी गर्न सकिन्छ भन्ने विषयमा उहाँहरू पनि चाहिँ एकदमै चाहिँ उत्सुकता देखिन्छ।
जस्तै अब जस्तै तपाईँ जुन अभियान लिएर हिँडिरहनु भएको छ र यस्तो पनि आवाज सुनिन थालेको छ, अब कुलमान घिसिङजी राजनीतिमा आउँदै हुनुहुन्छ, कि यो कुरा सत्य हो? स्पष्ट गरिदिनुहोस् हाम्रो अडियन्सहरूलाई।
होइन, अब यस्तो हो, अब म एउटा साधारण नागरिकको रूपमा बाहिर आएपछि राजनीति तपाईँले पनि गर्न सक्नुहुन्छ, मैले पनि गर्न सक्छु। हिजोसम्म म कर्मचारी थिएँ, बाहिर आएपछि मैले चाहिँ मेरो आफ्नो हिसाबले अगाडि बढ्न सकिन्छ। अब मुख्य कुरा के हो भने देशको लागि, जनताको लागि मैले अहिलेसम्म चाहिँ जुन एउटा अनुभव लिएँ होइन, एउटा ब्युरोक्रेसीको पोलिटिकल लेभलको र एउटा डिप्लोमेटिक लेभलमा यो 30 वर्षको जुन इनर्जी सेक्टरको जुन अनुभव लिएँ, अबको बाँकी जीवन चाहिँ अब केही न केही कन्ट्रीको लागि, ओभरअल डेभलपमेन्टको लागि, एउटा प्रस्पेरिटीको लागि कन्ट्रिब्युसन गरौँ भन्ने मेरो पनि अहिलेको बुझाइ र मेरो एउटा चाहिँ प्रतिबद्धता पनि हो। त्यो हुनाले कुन क्षेत्रमा जाँदाखेरि त्यो फुलफिल हुन्छ भन्ने विषय चाहिँ अब सबभन्दा ठुलो कुरा त अब लिडरसिपमा एउटा त्यो इम्प्लिमेन्टेसन लेभलमा चाहिँ हामी पुग्न सकेनौँ भने त्यो इम्प्लिमेन्ट गर्न त सक्दैनौँ नि। त्यो भएको हुनाले यो जुन क्षेत्रबाट हामी बढीभन्दा बढी चाहिँ एउटा रिजल्ट दिन सकिन्छ त्यो क्षेत्रमा हामी लाग्नुपर्छ, सबैजना लाग्नुपर्छ भन्ने विषय नै हो मेरो पनि।
यसो भन्दै गर्दा यस्तो पनि आवाज सुनिन थालिएको छ कि अब 84मा कुलमानजी माओवादी पार्टीबाट उठ्ने भन्ने आवाजहरू पनि सुनिरहेको छ, के भन्नुहुन्छ? स्पष्ट गरिदिनुहोस् यो आवाजलाई।
होइन, त्यो मैले त सुनेको छैन, तर तपाईँले भनिहाल्नुभयो। तर धेरैजनाले चाहिँ अब विभिन्न पार्टीको चाहिँ पार्टीमा जाने भन्ने कुराहरू गर्नुहुन्छ। जुन हिसाबले मलाई अपोइन्टमेन्ट चाहिँ माओवादीको सरकार प्रधानमन्त्री हुँदाखेरि भएको हुनाले त्यो प्रोजेक्सनहरू गरिराख्नुहुन्छ। तर म पछिल्लो चरणमा त्यो सेकेन्ड टाइममा अपोइन्टमेन्ट त मेरो कङ्ग्रेसको शेरबहादुर देउबा थियो होइन, अब मन्त्री त माओवादीकै थियो होइन, हाम्रो पम्पा भूषाल। अब अहिलेको प्रधानमन्त्रीसँग पनि 3 वर्ष काम गरेकै हो। मैले सबै पार्टीको सबै मन्त्री करिब 11-12 जना मन्त्री र 3 जना प्राइम मिनिस्टरसँग काम गरेको छु। अब जहाँ जहाँ जो जोसँग काम गरेँ त्यही त्यही पार्टीमा चाहिँ को सदस्यता भन्न मिल्दैन। मैले आफ्नो कर्मचारी भएर काम गर्दाखेरि, एउटा लिडरसिपमा भएर काम गर्दाखेरि एउटा प्रोफेसनल काम गरेको छु। मैले आफू विद्युत प्राधिकरणमा रहँदा पनि कुनै पार्टी भनेर मैले डिस्क्रिमिनेट गरेर यसलाई चाहिँ असहयोग गर्नुपर्छ, यसलाई सहयोग गर्नुपर्छ कहिले पनि भनेन। मैले 100% चाहिँ पब्लिक जोसुकै होस् चाहिँ पब्लिकलाई सेन्टरमा राखेर काम गरेको मान्छे हो। त्यो भएको हुनाले मेरो अहिलेसम्म म कुनै पार्टीको सदस्यता अथवा पार्टी लिएको पनि होइन। एउटा स्वतन्त्र नागरिक को हिसाबले म जुन हिसाबले एउटा स्वतन्त्र व्यक्तिको रूपमा हामी अगाडि बढ्दा जसरी राम्रो हुन्छ त्यसरी नै अगाडि बढ्छौँ।
के 84मा उठ्ने योजना छ तपाईँहरूको? के छ?
होइन, 84मा एकजना व्यक्ति उठेर त्यसको अर्थ रहँदैन। एउटा टिम राम्रो बन्छ र एउटा टिम यस्तो स्ट्रङ बन्छ जसले देशको यो ट्रान्सफर्मेसनमा काम गर्न सक्छ भन्ने टिम बन्छ भने सबैले सोच्नुपर्छ।
हजुर, टिमको कुरा गर्दै गर्दा हजुरले अस्ति पत्रकार सम्मेलनमा भन्नुभएको थियो रवि लामिछाने र बालेनसँग मिलेर काम गर्ने इच्छा पनि तपाईँले बताउनु भएको थियो, के कस्तो थियो?
होइन, अब यो सबै जो केही गरौँ भनेर त आउनु भएको छ नि, केही गरौँ भनेर आउनु भएको छ सबैजना होइन। अब रविजी पनि अब नयाँ हिसाबले केही गरौँ भनेर आउनु भएको छ, एउटा रिस्क लिएर आउनु भएको छ। बालेनजी पनि केही चाहिँ आफू स्वतन्त्र रूपमा पनि केही गर्नु, अर्का सम्पाङजी, गोपी हमालजी, त्योभन्दा पनि बाहिर पनि धेरै जो मान्छेहरू छन् जसले डेलिभरी दिएर आफ्नो सेक्टरमा डेलिभरी दिएका मान्छेहरू पनि धेरै छन् नि होइन। अब देशको लागि सबैले केही सोच्नुपर्छ भन्ने विषय चाहिँ मेरो पनि हो।
हुन्छ, हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ र अन्त्यमा Q&A छ, क्वेसन एन्सर। यो चाहिँ हाम्रो अडियन्सहरूले प्रश्न पठाउनु भयो, धेरै पठाउनु भएको छ। म तपाईँ सबैलाई, तपाईँले जुन प्रश्न पठाउनु भएको छ, जिज्ञासा पठाउनु भएको छ, म यो कार्यक्रमबाट तपाईँ सबैलाई धन्यवाद दिन चाहन्छु। र धेरै प्रश्न जिज्ञासा भएको हुनाले मैले थोरै मात्र प्रश्नहरू यहाँ लिएको छु। यदि तपाईँको प्रश्नहरू जिज्ञासा छुटेको छ भने म त्यसप्रति क्षमा प्रार्थी छु। र पहिलो प्रश्न गर्नुभएको छ, उहाँले आफ्नो नाम नखुलाइदिनु भन्नुभएको छ र उहाँले प्रश्न राख्नुभएको छ, जहाँसम्मको नाफा घाटाको सम्बन्ध छ, उधारो कारोबारलाई नाफा देखाउनु ठिक हुन्छ र? जहाँसम्म मेरो बुझाइ छ, तपाईँको पोल्टामा खानेकुरा नभएसम्म त मिल्दैन त।
यस्तो हो, नेपालमा त्यो अकाउन्टिङ सिस्टम बुझ्नुपर्छ पहिला होइन। हाम्रो क्यास बेसिसमा कुनै पनि अकाउन्टिङ हुँदैन है। नाफा नोक्सान भनेको एक्रुअल बेसिस भन्छ अकाउन्टिङ, जसले फाइनेन्स बुझ्या हुन्छ त्यसैले गर्ने। तपाईँले यसपालिको आर्थिक वर्ष असारसम्ममा केही सेल्स गर्नुभयो होइन, केही सामान बिक्री गर्नुभयो, तर पैसा आउन बाँकी छ होइन, 1 करोड पैसा आउन बाँकी छ भने असारसम्म त तपाईँले असार साउनमा गएर के भन्नुहुन्छ भने मलाई 1 करोड पैसा रिसिभेबल भन्नुहुन्छ होइन। मेरो 1 करोड चाहिँ रिसिभेबल हो, त्यो असारमा त आउँछ नि त होइन, अर्को वर्ष आउँछ, साउन भदौ असोजमा आउँछ, तर रिसिभेबल त्यो आम्दानी नै हो। त्यो सरकार हामीले क्यास आएपछि मात्रै त्यो आम्दानी कहिले पनि हुँदैन।
हाम्रो विद्युत प्राधिकरणमा 60 दिनको टाइम सबैलाई दिएको हुन्छ, हैन? आज मैले यो असारको बिल साउनमा गर्दाखेरि मेरो करिब 10-12 अरब पैसाको बिल चाहिँ साउनमा हुन्छ असारको। त्यो त मैले पैसा पाइसकेको हुँदैन नि, त्यो रिसिभेबल हुन्छ क्या। रिसिभेबलमा त्यो आम्दानी हो, त्यो आउँछ नि, पछि आउँछ, हैन? त्यो रिसिभेबल पनि आम्दानी हो। त्यो भने एक्रुअल बेसिस अकाउन्टिङ र तपाईँ क्यास बेसिसको अकाउन्टिङ फरक हो। हाम्रो सबै एक्रुअल बेसिसको आएको भने क्यास आएपछि मात्रै आम्दानी भयो भने त त्यो त हुँदैन नि, त्यसपछि त्यो मिल्दैन के त्यो। त्यो भएको हुनाले हाम्रो अकाउन्टिङ सिस्टमै टोटल एक्रुअल बेसिसको हो। जुन रिसिभेबल छ त्यसलाई पनि हामीले आम्दानी लिनुपर्छ। उहाँले भन्नुभयो होला डेडिकेटेड र ट्रङ्क लाइनको पैसा उठाउनु भएन। डेडिकेटेड र ट्रङ्क लाइनको पैसा हामीले चाहिँ उठाउनुपर्छ भनेर त हामीले कतिचोटि लाइन काट्यौँ नि, नउठाएको किन नि? त्यो त सरकारलाई सोध्नु पऱ्यो नि। अब त मलाई उठाउँदै गर्दाखेरि मलाई हटाएको होइन, उठाउँछ यसले फेरि लाइन काट्छ भनेर हटाएको हो नि त, होइन? उठाउनु पऱ्यो नि, उठाउने विषय त उठाउनु पऱ्यो नि। नउठाएको विषय चाहिँ लाई जसले उठाउँदैन कारवाही गर्नु पऱ्यो, होइन? अब त्यो त रिसिभेबल त हो। अब त्यो 20-22 अरबको जुन हाम्रो रिसिभेबल छ त्यो मात्रै नाफा होइन नि त। हाम्रो त 80-90 अरबको नाफा छ नि त, होइन? त्यो नाफा त्यो उठ्दैन भन्यो भने नि हाम्रो नाफा त नाफै छ नि, होइन? त्यो भएको हुनाले त्यो रिसिभेबल हाम्रो अकाउन्टिङ सिस्टम जे छ त्यही अनुसार गर्ने हो। रिसिभेबल पनि नाफा हो, राज्यको चाहिँ रेभेन्यू हो। त्यो राज्यको रेभेन्यू कुनै पनि बेला उठ्छ, उठ्नुपर्छ, होइन? अब उठ्दैन भने नउठाउनुलाई कारवाही गर्नुपर्छ।
Okay, thank you. अर्को प्रश्न पठाउनु भएको छ, धेरै लामो प्रश्न, यसलाई म सर्टकटमा भन्नेछु। पवन चौधरीले पठाउनु भएको छ। धन्यवाद छ प्रश्नको लागि। तपाईँले लामो प्रश्न पठाउनु भएको छ, सकेसम्म म सर्टकटमा पढ्नेछु। र उहाँले यसरी लेख्नु भएको छ, नेपालमा आफन्तवाद, कुर्सीवाद र सत्ता शक्तिको लागि हदैसम्म लागि पर्ने, जे पनि गर्न सक्ने सोच बोकेका पुराना दलहरू नयाँलाई विभिन्न आरोप प्रत्यारोपण लगाई राजनीतिक प्रतिशोध साधेको प्रश्न हुँदा हुँदै रवि, महावीर पुन, कुलमान साथै अरू युवाका सबै युवाका आइडल हुन्। हामी युवामा देशको लागि केही गर्नुपर्छ भन्ने सोच लिएर राष्ट्रिय स्वतन्त्र पार्टी रोजेर 2079 को चुनावको प्रत्यक्ष उम्मेद्वार म हुँ। जबकि रासोपा 101 विद्वानहरू भएको पार्टीलाई राजनीतिक प्रतिशोध साधेर हदैसम्म गर्यो। यदि कुलमानज्यू एक्लै लड्ने हो भने हामी उहाँलाई समर्थन गर्ने आधार के त? अर्को प्रश्न। र अर्को छ, र आउँदो दिनमा पार्टीमा जोडिने सम्भावना कतिको छ, छ भने किन, छैन भने किन छैन? र कुलमानजीले आफूले विद्युत प्राधिकरणको निर्देशक हुँदा आफ्नो जिम्मेवारी काम कर्तव्य पुरा गर्नुभयो, जो कोहीले गर्दैन। फरक यति हो, कुलमानज्यू काम जिम्मेवारप्रति इमान्दार हुनु भयो, तर राजनीतिक दृष्टिकोणले राजनीतिमा उहाँलाई समर्थन गर्ने आधार के हो त?
व्यक्तिगत रूपमा एउटा व्यक्ति अथवा इन्डिभिजुअलको कुनै अर्थ राख्दैन भनेर मैले अघि भनिसकेँ। अब एउटा डेलिभरी दिने मान्छेहरूको एउटा ट्रस्टेड टिम आवश्यक छ नेपालमा। डेलिभरी मान्छेले नेपालमा आइडियोलोजी अथवा कति वर्ष जेल बस्यो अथवा के गर्यो भन्नेसँग जनता त्यति अहिले चाहिँ जनताले त्यो हेर्दैन। अब बेसिक कुरा डेलिभरी कसरी कसले दिन्छ र डेलिभरी कसरी हुन्छ र नेपालको प्रस्पेरिटी कसरी अगाडि बढ्छ भन्ने कुरा नै महत्त्वपूर्ण हो अब, होइन? अब राजनैतिक परिवर्तन देशमा धेरै ठुलो ठुल्ठुला भए, सामाजिक परिवर्तन पनि भए, तर राजनीतिक आर्थिक क्रान्ति हुन सकेन, होइन? अब जति जे भयो त्यसलाई आधार मानेर अब फर्दर चाहिँ अब राम्रो बनाउनुपर्छ भन्ने हो, सबैको आकाङ्क्षा त्यही हो। त्यसको लागि राम्रो टिम चाहिन्छ। व्यक्तिगत रूपमा एकजना व्यक्ति अथवा दुईजना व्यक्तिले गर्ने होइन। मैले अघिदेखि भनिरहेको छु, टिम वर्क भनेको सबै क्षेत्रको सबै मान्छेहरू, सबै चाहिँ नयाँ शक्ति भनेर लागेकाहरूको टिम बन्नुपर्छ भन्ने नै हो। मेरो पनि त्यो धारणा त्यही हो। एउटा व्यक्तिले छुट्टै हिसाबले लागेर एउटा व्यक्ति जितेर अथवा त्यसको अर्थ रहँदैन।
त्यो भएको हुनाले एउटा चाहिँ समाजमा र नेपाली जुन समाजमा विश्वास कमाएका अथवा एउटा डेलिभरी दिएका मान्छेहरूको टिमले चाहिँ अगाडि बढ्दाखेरि सबैले सहयोग गर्नुपर्छ भन्ने पनि हो। त्यो भएको हुनाले अब मैले अहिले नै पोलिटिकल पार्टी अथवा कुनै चाहिँ पोलिटिकल अलायन्स बनाएर अगाडि जाने भन्ने हिसाबले मैले घोषणा गरेको पनि छैन। र म एउटा उज्यालो नेपाल अभियानको रूपमा अभियान एउटा टिमहरू बन्दै जाउँ, यसलाई चाहिँ एउटा अभियान को रूपमा अगाडि बढाउँ उज्यालो नेपाललाई भनेर त्यहाँ अगाडि बढेका छौँ। अब यसले चाहिँ भविष्यमा एउटा रूप लिन्छ र त्यो एउटा टिम बन्छ र टिम कस्तो टिम बनाउने भन्ने विषयमा पनि यसमा धेरै बहस छलफलहरू बन्छ। त्यसपछि नै हामी केही न केही चाहिँ अगाडि बढ्ने प्रयास गर्छौँ। अहिलेलाई मैले पोलिटिकल्ली म राजनीतिमा लागेँ, मलाई सपोर्ट गर्नुहोस् भनेर मैले भनेको पनि छैन। तर देश विकास गर्नको लागि एउटा नेतृत्वको जरुरी छ। आज सही नेतृत्व चाहिँ स्थापित हुनुपर्छ र इमान्दार प्रयास सबैले गर्नुपर्छ भन्ने नै हो।
धन्यवाद त्यसको लागि। र अन्तिम क्वेसन छ, उहाँले रञ्जन थापाले गर्नुभएको छ। रञ्जन थापाजी, हजुरलाई यो क्वेसनको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले एउटै क्वेसन गर्नुभएको छ, उज्यालो नेपाल अभियान लिएर हिँडिरहनु भएको छ, अब के होला त? What's next?
नेपाललाई उज्यालो बनाउने अभियानले नेपाललाई उज्यालो बनाउनेतिर अगाडि बढ्छ।
Thank you so much. हुन्छ, आजको कार्यक्रममा हाम्रो कुलमानजीलाई यसरी यो संवाद गर्ने मौका पाएको छु। म धेरै धेरै आभारी छु तपाईँप्रति र तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। ल
हुन्छ, आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो तपाईँले फिडब्याक दिन सक्नुहुन्छ र तपाईँको सबै जिज्ञासाहरू हामीले कभर गर्न सकेनौँ, त्यसको लागि क्षमा प्रार्थी छौँ। आउँदो दिनहरूमा अझै हाम्रो टक सोलाई मन पराइदिनु होला, माया गर्नुहोला र साथ र सपोर्टको हामी सधैँ अपेक्षा राख्दछौँ। हुन्छ, आजको टक सोबाट म केभिन र आजको हाम्रो विशेष अतिथि कुलमानजी हामी बिदा हुन्छौँ। हामी सबैलाई धन्यवाद दिँदै आजको कार्यक्रमबाट बिदा हुन्छौँ। Thank you.
ल, नमस्कार।